फोन गर्नुभयो, फोन गरेर त्यहाँको अनि तपाईँको चाहिँ के अरे त्यो उसको विषयमा अनि ठेकदारसँग पैसा माग्नका लागि तपाईँले मसँग ठेकदारको कुरा गर्नुहुन्छ अनि नहुने कुरा गर्नुहुन्छ।
होइन,
तपाईँ लाज लाग्छ कि नै तपाईँलाई? भन्नुहोस् त।
पैसा मागेको के कि
खिचिराख्नुहोस्, खिचिराख्नुहोस् यहाँनिर। लाज पनि लाग्दैन अलिकति तपाईँलाई?
कुन
पैसा यहाँ हामी के गरिरहेको छौँ? हिजो के भन्दै हुनुहुन्थ्यो तपाईँ?
ठेकेदारसँग पैसा माग्यो?
ठेकदारसँग गर्ने कुरालाई तपाईँले ल्याएर तपाईँलाई पछि देखाउँछु भन्ने कुराकानी गर्नुभयो फोनमा। तपाईँ अनि बट्टा कुरा गर्नुहुन्छ।
मैले होइन, मैले ठेकेदारको नम्बर खोज्दिनु भनेको।
अहिले बच्चाहरूको यहाँ खेल भइरहेको छ यहाँनिर।
तपाईँ आएर तपाईँले के आरोप लाउनुभयो?
बच्चाहरूको हेर्नुहोस्, लागु दुर्व्यसनीको विषयमा हामी जान्थ्यौँ, नेतृत्व विकास सम्बन्धी हामी यहाँ तालिम सञ्चालन गरिरहेको छौँ।
तपाईँले के आरोप लाउनुभयो? होइन, कुन ठेकेदार
त्यस्तो होइन नि। फोन के गर्नु भएको छ?
पैसा कुन ठेकेदारको पैसा माग्यो?
किन गर्नु भएन हिजो? हिजो भन्दै हुनुहुन्थ्यो तपाईँले मलाई ठेकदारको नम्बर दियो भनेर। म कहाँबाट दिनु नम्बर?
अनि काम नराम्रो तपाईँको वडा होइन, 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 18 नम्बर वडा हो नि।
सबै हामीलाई न सम्बन्धित निकायमा माग्नुहोस् न, सम्बन्धित निकाय छ क्या, सम्बन्धित निकायमा माग्नुहोस् के, सम्बन्धित निकायमा माग्नुहोस्। त्यस्तो होइन नि। यहाँ सुन, मेरो हो त सम्बन्धित निकायमा नराम्रो काम भएछ भने सम्बन्धित निकायमा अख्तियार छ नजिकै, अख्तियारमा भन्नुहोस्, मुद्दा हाल्नुहोस् गल्ती भएको छ भने।
काम नराम्रो नै काम हो। अध्यक्षलाई फोन नगर्ने, अध्यक्षलाई फोन नगर्ने, अध्यक्षलाई फोन नगर्ने, होइन, अध्यक्षलाई फोन नगर्ने।
अनि अनावश्यक तरिकाले तपाईँले कुरा गर्ने, यहाँ बालबालिकाको हेर्नुहोस्, यहाँ अनावश्यक लाज लाग्छ किन तपाईँलाई?
उहाँको वडामा
भन्नुहोस्, तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
के को लाज, के को लाज, के को लाज, के को लाज भन्नु न।
लाज लाग्छ अलिकति? के को लाज? हेर्नुहोस् यहाँनिर के इन्टेन्सन के हो तपाईँको?
उहाँले भन्नुभएको छ है, ठेकेदारबाट पैसा मागेको उहाँले भन्नुभएको छ है, यो कुरा थाहा राख्नु होला है।
के इन्टेन्सन हो? के इन्टेन्सन हो भन्नु न? इन्टेन्सन के हो तपाईँको?
तपाईँले सरकारले मिटियाका काम गर्नु
गरेको महालेखाले गर्छ, अख्तियारमा जानुस् त्यो विषयमा हो भने।
होइन, त्यो विषय छोड्नु न।
हामीले गल्ती नै गरेका छौँ भने अन्यथा त्यत्तिकै बोल्नुहुन्छ? अन्यथा बोल्नुहुन्छ त्यत्तिकै?
तपाईँ नेता हो भने ठुला ओ अध्यक्षज्यू, कुरा सुन्नुहोस्।
नेताको कुरो होइन, यहाँ जनताको कुरो। बच्चाहरू सानसाना बालबालिका छन्, यहाँ सानसाना बालबालिका छन्, यिनीहरूलाई हामी नेतृत्व विकास सम्बन्धी तालिम गराइरहेको छौँ।
तपाईँलाई 2 मिनट, तपाईँलाई 2 मिनट
उहाँहरूलाई चाहिँ सबै कुरा हामी समय हुन्छ कि
होइन, तपाईँलाई 2 मिनट बाहेक दिनु भन्ने तपाईँलाई के भयो?
दिन्छौँ भनेर तपाईँ आज तपाईँलाई पनि हामी बोलाएको छौँ, बस्नुहोस् यहाँ, कार्यक्रमको आशय बुझ्नुहोस्।
होइन, सुन्नु न, मेरो कुरा सुन्नु न।
अनि त्यसै
हजुर एउटा गुरु मान्छे नि, उहाँले
आउनुहोस् यहाँनिर, हेर्नुहोस्, तपाईँले मजाले हेर्नु सक्नुहुन्छ। तपाईँले अनावश्यक तरिकाले गर्नुहुन्छ।
गरेको होइन।
अनि अघि तपाईँले के भन्नुभयो? हाकिमले मलाई मेरो कार्यक्रममा रोक्यो भन्ने हुनुहुन्छ। लाज लाग्छ किन तपाईँलाई?
अरे
तपाईँको कार्यक्रम रोक्ने कुरो हुन्छ? कार्यक्रम रोक्ने त अरूले रोक्छ, हामीले रोकेका छौँ कार्यक्रम? कार्यक्रम रोक्ने कुरो होइन, त्यो हामीलाई थाहा छैन।
दलित समुदायको कार्यक्रम गर्ने तपाईँले काम गर्नु होइन।
अनि अनावश्यक कुरो, अनि यहाँ आएर त तपाईँ बालबालिकाको बच्चाको विषयमा कुरा गर्नुहुन्छ।
काम भयो भने
पत्रकार हो तपाईँ, सम्मान गर्छौँ, तर अनावश्यक तरिकाले गर्ने कुरो होइन। भिडियो खिच्नुहोस्, यहाँ खिच्नुहोस् भिडियो। त्यस्तो कुरो गलत कुरा गर्नुहुन्छ, गलत कुरा गर्न पाउने तपाईँलाई पनि अधिकार छैन कानुनको।
तपाईँले हात के तपाईँले हात गर्नुहोस्। कुन ठेकेदारले पैसा मागेको ल्याउनु भयो?
हिजो के भन्नुभएको थियो?
प्रमाण ल्याउनु न, ल्याउनु न प्रमाण।
प्रमाण मलाई दिनुभयो, फोन गर्नुभएको छ तपाईँले, रेकर्ड छ मसँग, रेकर्ड छ मसँग।
तपाईँलाई फोन नगर्ने अनि तपाईँको वडामा काम गलत भइरहेको छ भने चाहिँ तपाईँलाई फोन नगर्ने?
कुरा गर्नुहुन्छ, गलत भएको छ भने सम्बन्धित निकाय छ, सम्बन्धित निकायमा छ, सम्बन्धित निकाय छ क्या?
के तपाईँ अध्यक्ष होइन? तपाईँ अध्यक्ष होइन? तपाईँ अध्यक्ष होइन?
म वडा अध्यक्ष, सम्बन्धित निकायले गर्छ, मैले गर्न पाउँदैन।
जनप्रतिनिधि होइन तपाईँ? होइन तपाईँ जनप्रतिनिधि?
कानुन अनुसार काम गर्ने हो मैले पनि।
धेरै ठुलो कुरा नगर्नुहोस् है तपाईँ।
कानुनभन्दा के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
आफ्नो शरीरको
लाज लाग्छ कि नै? तपाईँ यहाँ सुन्नु, त्यो कुरो होइन, बुझ्नु पनि, त्यो कुरो होइन, त्यो कुरो होइन, गलत कुरा नबोल्नुहोस्, बुझ्नु भने।
आफ्नो शरीरको भन्दा भन्नको लागि धेरै ठुलो नबोल्नुहोस् तपाईँ, बुझ्नुभयो?
गलत छ भने कारवाही गर्ने निकाय छ, त्यतिकै बोल्नु पाउनुहुन्न।
तपाईँ होटेलमा कार्यक्रम गर्दै हुनुहुन्छ, यो किन गरेको भन्दाखेरि कानुन छैन।
गर्छौँ, गर्न मिल्छ, नमिल्ने काम कुन कानुनमा छ नमिल्ने भन्ने कुरा जवाब दिने निकाय छ नि, महालेखा छ, अख्तियार छ नजिकै। तपाईँहरू रोका गर्नुहोस् न, भन्नुहोस् न तपाईँहरू गलत भएको छ भने हुन्छ, ठिक छ, हुन्छ नि।
तपाईँ कार्यक्रम होटेलमा गर्दै हुनुहुन्छ सरकारको विरुद्धमा, सरकारले गरेको परिपत्र विरुद्ध कार्यक्रम गर्दै हुनुहुन्छ।
त्यहाँनिर हेर्नुहोस् न, निकाय छ नि त, निकाय छ नि त। हामीले गलत गरेको छ भने निकाय छ, निकायले हामीलाई कारवाही गर्ला।
तपाईँको वडामा नराम्रो
यो कुरो होइन। किन नराम्रो काम भएको छ? हामीले लागु औषध दुर्व्यसनी विरुद्ध हामीले चाहिँ तालिम दिँदाखेरि गलत भएको छ?
होइन, यो कार्यक्रम कुरा गरेन, यो कार्यक्रम कुरा गरेको, यो कार्यक्रम कुरा गरेको।
हामीले के त्यो कुरा गलत गरेका छौँ? अनि तपाईँको नेतृत्व विकास सम्बन्धी बालबालिकालाई हामीले तालिम दिइरहेको छौँ, अनि त्यो गलत गरेका छौँ हामीले।
तपाईँलाई वडा अध्यक्ष कार्यालय किन आउनु भएन?
अनि चाहिँ गीताको ज्ञान सम्बन्धी हामीले चाहिँ बच्चाहरूलाई दिइरहेको छौँ, त्यो गलत काम हो?
तपाईँ नेता हुनुहुन्छ होला के? तपाईँ नेता हुनुहुन्छ आफ्नो ठाउँमा, तर पत्रकारले तपाईँको भनाइ राख्ने किन राख्ने, राख्ने किन राख्ने?
गलत काम हो त्यो? त्यस्तो कुरो होइन। तपाईँ बुझ्नु भने पत्रकारले राख्ने, तपाईँलाई भन्दैछु बस्नुहोस्, तपाईँलाई बस्नुहोस् भनेको छु, समय हुन्छ।
तपाईँलाई हिजोभन्दा किन मान्नु भएन? कति वर्ष हाम्रो काम हुँदैन।
तपाईँ भर्खरै आउनु भएको छ, क्यामेरा ठडाउँदै आउनु भएको थियो भर्खरै, हामीले देखाएको छैनौँ, देखाएको छैनौँ हामीले।
तपाईँले 2 मिनट, तपाईँ 2 मिनट बाहिर बस्नु हुँदैन? आउनुभन्दा किन आउनु भएन?
कतिखेर हामी आउँछौँ?
पहिले तपाईँलाई हिजोभन्दा किन आउनु भएन?
तपाईँलाई भनेको त आग्रह गरेको छु, तपाईँ बस्नुहोस् यो कार्यक्रममा, हेर्नुहोस् यो सम्पूर्ण कुरा चाहिँ हेर्नुहोस् भनेको छौँ हामीले।
हामीले तपाईँ कार्यक्रम हेर्न आएको होइन नि त, हामी रिपोर्टिङ गर्न आएको।
आउनु पनि पर्छ, आउनुपर्छ। तपाईँ हेर्नुहोस्, गलत छ भने तपाईँले सम्बन्धित निकाय छ, निकायले गर्ने हो, त्यो कुरो होइन।
बुझ्नुभयो नि? तपाईँले जुन आरोप लाउनु भएको छ नि, तपाईँले जुन आरोप लाउनु भएको
यथार्थ कुरा हो त्यो, आरोप यथार्थ कुरो हो, आरोप होइन।
कुन ठेकेदारबाट पैसा मागेको
हिजो भन्दै हुनुहुन्थ्यो तपाईँ, म तपाईँको ठेकदारको सबैको नम्बर ल्याएर तपाईँलाई दिने म को?
तपाईँ वडा होइन, दिनु परेन।
म वडा अध्यक्षले नम्बर, हामीसँग ठेकदारको नम्बर राख्छौँ, ठेकदारको नम्बर राखेर तपाईँलाई दिने भने तपाईँले के हो त?
तपाईँको वडामा काम नराम्रो भइरहेको छ,
सिधै डाइरेक्ट भन्न सक्नु भएन?
किन सोध्नु परेन? ठेकेदारको भनाइ राख्नु परेन?
नगरपालिकामा भन्न सक्नु भएन?
यो के भइरहेको?
भन्दैछु त सम्बन्धित मैले भने टेन्डरबाट काम भएको छ, टेन्डरबाट भएको कामलाई गलत छ भने गलत अनुसार भएको छ, थाहा छैन मलाई के दरबारबाट होला जे होला, नेपालको कानुन अनुसार कानुनभन्दा बाहिर गएर योजना हुँदैन।
तपाईँको वडामा के भइरहेको? के भएको? टेन्डरबाट भएको होइन, टेन्डरबाट भएको होइन, बुझ्नुभयो? टेन्डरबाट भएको होइन काम हो त्यो। तपाईँ बाहिर कुरा गर्नु,
तपाईँले यो कुरा गर्नु भएको छैन, कानुन सम्मत काम हुन्छ, कानुनभन्दा बाहिर गएर काम हुँदैन, बुझ्नु भने। यस्तो तरिकाले आउने तपाईँलाई अधिकार पनि छैन यसरी आउने, बुझ्नुभयो?
होटेलमा कार्यक्रम गर्नुहुन्छ, मासु भात खानुहुन्छ, पैसा बचाउनुहुन्छ, अझै पत्रकार तपाईँलाई लाज छैन?
म गर्छ ए लाज शरम छैन तपाईँलाई पनि कुरा गर्नुहुन्छ, अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
होटेलमा मासु भात खानुहुन्छ,
म हामीले थाहा छ यी बालबालिका अब बालबालिका छन् यहाँ, यी बालबालिकालाई यिनीहरूलाई यहाँ बोलाएर यहाँ ल्याउँदाखेरि गलत भयो त्यो कुरो? गलत भयो? नहुने कुरा गर्नुहुन्छ।
तपाईँ नियममा काम गर्नु न, तपाईँ नियममा काम गर्नु न।
तपाईँ बस्नुहोस् नियममा। तपाईँले पनि पत्रकारको नियम के हो, पत्रकारको मूल्याङ्कन के, पत्रकारको एउटा चाहिँ सिद्धान्त।